यस वर्षको बजेटमा हामीले 3 वर्षभित्र हामी देशभरि पूर्ण विद्युतीकरण गर्ने सरकारको नीति कार्यक्रम र कार्ययोजना रहेको छ। त्यस अन्तर्गत यस वर्ष हामी 40 जिल्लालाई पूर्ण विद्युतीकरण गर्दैछौँ, 40 जिल्ला। त्यसका अतिरिक्त प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिमलाई पूर्ण विद्युतीकरण गर्ने, पूर्ण उज्यालो गर्ने कार्यक्रम अन्तर्गत कार्यक्रमहरू सरकारले अगाडि बढाएको छ। र त्यस सिलसिलामा अर्थ मन्त्रालयले विभिन्न स्रोतहरू जुटाउने क्रममा प्रदेश नम्बर 5 कर्णाली र सुदूरपश्चिमको लागि झन्डै 22 अर्बभन्दा बढी बजेट हामीले स्रोत सुनिश्चित गरेका छौँ। अब हामी ग्रिड राष्ट्रिय प्रसारण लाइन पुर्याउने गरी हामीले त्यो चाहिँ स्रोत सुनिश्चित भइसकेको छ र त्यसलाई पनि हामी एउटा बहुवर्षीय कार्यक्रमको रूपमा त्यो आयोजनाहरू अगाडि बढाउँछौँ। र यस वर्ष हामीले कम्तीमा पनि 200वटा मिनी ग्रिड कार्यक्रमहरू अगाडि बढाउने र आगामी 2 वर्षमा थप हरेक वर्ष 200को हिसाबले 600 मिनी ग्रिडहरू जो विशेषतः हिमाली बेल्टमा हुन्छन्, उच्च पहाडी इलाकामा हुन्छन् र केही हाम्रो भौगोलिक जटिलताका कारणले चुरे क्षेत्र पनि हुनसक्छ, जहाँ हामी ग्रिड पुर्याउनको लागि वनका समस्या हुन्छन्, अरू विविध समस्या हुन्छन्, त्यस्ता ठाउँहरूमा यो हुनेछन्। र विशेष प्राथमिकता जहाँ अहिले हाम्रो उज्यालो पुगेको छैन, भौगोलिक जटिलता छ, तत्काल यो 3 वर्षमा पुर्याउन सकिँदैन, त्यो क्षेत्रमा यो प्राथमिकतामा रहेको छ। र यसरी खुसीको कुरो के हो भने आज 12वटा आयोजना शुभारम्भ गरेका छौँ। त्यसमध्ये आज हुम्ला, त्यसै गरी डोल्पा जो हाम्रो सेन्ट्रल ग्रिड पुगेको छैन, अरू जिल्लामा हामी लगभग लगभग पुर्याइसकेका छौँ। यसै वर्ष कालीकोट र जुम्ला पुग्दैछ, हामी छिटै अरू जिल्लामा पनि पुर्याउँदैछौँ।